नमस्कार। मास्कको प्रयोगको बारेमा आज म यो भिडियो तयार पारेको छु। कसले लगाउने, कुन बेला लगाउने, कपडाको मास्क लगाउन मिल्छ कि मिल्दैन र यसको सफाई कसरी गर्ने र कति प्रभावकारी हुन्छ यो मास्कहरू, यसको बारेमा ब्रिटिस मेडिकल जर्नलमा भर्खरै एउटा लेख प्रकाशित भएको छ र यसले धेरै कन्सेप्टहरू पनि चेन्ज गरेछ कि साँच्चीकै मास्क हामीलाई लगाउन कति जरुरी छ। सबभन्दा पहिला त हामीले यो बुझ्नुपर्छ कि मास्कको प्रयोग किन गरिन्छ त। हामी उल्टो बुझ्छौँ। हामीलाई के लाग्छ भने मैले मास्क लगाएर मलाई अरूको रोग सर्दैन, तर यो गलत हो। मास्क लगाउनको प्रमुख रिजन चाहिँ के छ भने मैले मास्क लगाउँदाखेरि मेरो रोग, यदि म सङ्क्रमित छु भने मैले खोक्ने बेलामा, आछ्यु गर्ने बेला मेरो रोग अरूलाई नसरोस् भनेर लगाउने हो। तर हामीलाई के लाग्छ भने म बाहिर मास्क लगाएर गयो भने मलाई चाहिँ रोग सर्दैन, त्यसैले मास्क लगाउनुपर्छ, जुन कुरा पुरै ट्रु होइन, त्यो चाहिँ पार्सियली करेक्ट मात्रै हो। एउटा अर्को इक्जाम्पल म राख्न चाहन्छु। मानव एकछिनको लागि 10 जना बसिरहेछन् एक ठाउँमा, एकजना सङ्क्रमित व्यक्ति आए, 10 जना मास्क लगाएर बसिरहेछन्, एकजना सङ्क्रमित व्यक्ति आए जसले मास्क लगाएको छैन, उसले खोकी गर्यो, आछ्यु गर्यो, अलिअलि उसलाई लक्षण छ, उसले केही गर्यो भने अब यो 10 जना मध्ये रोग सर्ने सम्भावना एकदम बढी हुन्छ। अर्को इक्जाम्पल मानौँ कि 10 जना बसिरहेछन् र 10 जनाले मास्क लगाएको छैनन् र जुन व्यक्ति बाहिरबाट आए, सङ्क्रमित व्यक्ति आए, उसले मास्क लगाएको छ भने यो 10 जनामा सर्ने सम्भावना एकदम कम छ पहिलाको तुलनामा। भन्नाले यदि सङ्क्रमित व्यक्तिले मास्क लगाइदियो भने जुन सर्ने दर छ त्यो दर घटेर महामारीमा यसको ठुलो नै रोल हुँदो रहेछ। त्यसैले मास्क WHO ले के भनेछ भने जसलाई सङ्क्रमण छ वा सङ्क्रमणको शङ्का छ उनीहरूले मास्क लगाउनु पर्यो, या स्वास्थ्य सेवा दिने टिमका मेम्बरहरूले लगाउनु पर्यो कि उनीहरू उच्च जोखिममा हुन्छन्। र त्यसैले यदि जेनरल पब्लिकले यो जुन सर्जिकल मास्क हो, जुन डाक्टर, चिकित्सक, स्वास्थ्यकर्मीले लगाउने यो निलो मास्क, यो सर्जिकल मास्क यदि जेनरल मान्छेले लगाउन थाल्यो भने फेरि स्वास्थ्यकर्मीको लागि पुग्दैन भनेर WHO ले के भनेछ भने यो जेनरल पब्लिकले मास्क लगाउनु हुँदैन भनेर कन्सेप्ट छ। तर अब यसको क्वेसनहरू उठिरहेछ कि जेनरल पब्लिकले पनि मास्क लगाउन जरुरी हो, किन जरुरी हो, यो लेखले त्यही कुरालाई डिस्क्राइब गरेको छ। अब सबभन्दा अर्को एउटा के हामी बुझौँ भने जब हामी खोकी गर्छौँ, आछ्यौँ गर्छौँ, त्यो बेला हाम्रो मुखबाट, नाकबाट असङ्ख्य पानीका साना साना थोपाहरू, माइक्रो ड्रपलेट्स जुन भनिन्छ, जो आँखाले हामी देख्न सक्दैनौँ, त्यसमा चाहिँ भाइरसहरू हुन्छ र त्यो केही फिटसम्म, कसैले भन्छ केही मिटरसम्म पनि जान सक्छ र केही बेरसम्म वायुमण्डलमा पनि रहन सक्छ। यदि यसको कन्ट्याक्टमा कुनै वस्तु आयो भने त्यो वस्तुमा त्यो गएर भाइरस टाँसिन्छ, या कोही व्यक्ति आयो भने नजिकमा उसले जब सास लिन्छ, सास लिने बेलामा त्यो चाहिँ भाइरस चाहिँ शरीरमा प्रवेश गर्न सक्छ। त्यसैले यदि यो व्यक्तिले मास्क लगाइदियो भने यो सर्ने सम्भावना कम हुन्छ, न चाहिँ त्यो सर्फेसमा गएर कहीँ टाँसिन्छ। तर इम्पोर्टेन्ट के छ भने जुन व्यक्तिले मास्क लगाइरहेछ त्यो कति राम्ररी मास्क लगाएको छ। यदि उसले खोक्ने बेलामा मास्क निकालिदियो भने या आछ्यु गर्ने बेलामा त्यही बेला मास्क निकालेको रहेछ भने लगाएको केही मिनिङ हुँदैन। त्यसैले लगातार लगाएको छ कि छैन, मुख र नाक राम्ररी छोपेर लगाएको छ कि छैन, यो कुरा चाहिँ बुझ्न जरुरी छ। यसै बिचमा कस्तो कुरा आयो भने अमेरिका, युरोपमा कोरोनाको सङ्क्रमण बढी, एसियन कन्ट्रिजहरूमा कोरोनाको सङ्क्रमण कमको एउटा कुरा आधार के आयो लजिक भने एसियन कन्ट्रिजहरूमा प्रदूषणको कारणले धेरै मानिस यत्तिकै पहिलादेखि मास्क लगाउँथे, त्यही मास्क लगाएर एसियन कन्ट्रिजमा कम भयो कि भनेर एउटा लजिक यो पनि आइरहेछ। त्यसैले मास्क सबैले लगाउन प्रभावकारी हुन सक्छ कि भन्ने क्वेसन आयो। अब यसमा कुरा गर्दाखेरि के देखियो भने खोकी नगर्दा पनि, आछ्यु नगर्दाखेरि पनि सङ्क्रमित व्यक्तिको श्वास प्रश्वासबाट भाइरसहरू निस्किराखेको हुन्छ र यसको विभिन्न रिसर्चहरूले यो कुरा पुष्टि पनि गरेको छ, इन्फ्लुएन्जाका भाइरसहरू। र अहिले रिसेन्टली एउटा सङ्गीत समारोहमा लक्षणै नभएको व्यक्तिबाट सङ्गीतको क्रममा त्यहाँ आएका धेरै मानिसहरूलाई सर्यो भन्नाले सिम्पल सास प्रश्वासबाट पनि भाइरस यदि शरीरमा छ भने त्यो सर्ने सम्भावना हुन्छ। त्यसैले हामीले जब मास्क लगाउँछौँ भने पनि यसले चाहिँ पुरै कुरा कभर गरेको हुँदैन। त्यसैले वायुमण्डलमा सङ्क्रमित व्यक्तिबाट कुनै न कुनै माध्यमले गइरहेको हुन्छ। त्यसैले अरू व्यक्तिले पनि मास्क लगायो भने डेफिनेटली प्रोटेक्सन हुन्छ भन्ने कुरा चाहिँ आइरहेछ र यो विभिन्न रिसर्चहरूले पुष्टि गरेको छ। तर अहिलेसम्म डाइरेक्टली पब्लिकले मास्क लगाएर कोरोना सङ्क्रमण कम भइहाल्छ भनेर यसको आधार नभएको कारणले अमेरिका जस्तो राष्ट्रहरूमा मास्क लगाउन जरुरी छैन भन्ने थियो। तर उनीहरूलाई लाग्छ कि अब सधैँ परमाणै भएर काम गर्दाखेरि फसिन्छ, उनीहरू फसे पनि यो कुरामा। र अहिले चाहिँ अमेरिकाको CDC भने सेन्टर्स फर डिजिज एन्ड कन्ट्रोलले मास्क लगाउनु पर्छ, जेनरल मान्छेले कपडाको भए पनि मास्क लगाउनु पर्छ भनेर उनीहरूले यो कुरालाई अगाडि राखेका छन्। जब तपाईँ घरबाट बाहिर निस्कनुहुन्छ मास्कको प्रयोग अवश्य गर्नुहोस् भनेर, अनि कपडाको मास्क घरमै कसरी बनाउने यस्तो कुराहरू आयो। अब हामी त मास्क पहिलादेखि लगाइरहेछौँ, त्यसैले हामीसँग एउटा भनौँ न एक्स्ट्रा एडभान्टेज भयो कि हामी यो महामारीको बिगिनिङदेखि नै हामी मास्क लगाइरहेछौँ। र यसमा साँच्चीकै भन्दाखेरि यदि हामी घरबाट बाहिर निस्किन्छौँ भने जति पनि अहिले रिसर्चको कुरा गरौँ या जे कुरा गरौँ, मास्क लगाउन जरुरी छ। किनभने तपाईँ बाहिर जुन गइरहनु भएको छ, बाहिर गएको बेलामा जुन हामी व्यक्ति भेट्छौँ त्यो कोरोनाको कुन स्टेजमा छ, त्यो व्यक्ति प्रिसिम्टोमेटिक हुन सक्छ या एसिम्टोमेटिक हुन सक्छ। भन्नाले अहिले त्यो व्यक्तिलाई खोकी, रुगा, आछ्यु गर्ने अहिले छैन, 2-4 दिनमा होला, तर त्यो व्यक्ति सङ्क्रमित हो र त्यसले चाहिँ हामीलाई सार्न सक्छ। यो कुरा के देखियो भने 50% भन्दा बढी कोरोनाका बिरामीहरू सङ्क्रमण भएको व्यक्तिलाई भेटेको छैन। भन्नाले यो 50%लाई कहाँबाट आयो त कोरोना? हो, इन्डाइरेक्टली कहीँ न कहीँबाट आइरहेछ, कि त वायुमण्डलबाट आइरहेछ, कि लक्षणै नहुँदा पनि सर्दो रहेछ। यस्तो कुराहरू चाहिँ पछि जुन प्रमाणित हुन सक्छ। तर अहिलेको लागि यदि हामी घरबाट बाहिर निस्किन्छौँ भने हामी मास्क लगाउन जरुरी छ। र सर्जिकल मास्कको आफ्नै बेफाइदा छ, किनभने मास्क हामी लगायौँ भने यो मास्क तपाईँको 6-7 घन्टा प्रयोगको लागि हो, फेरि भिजेपछि लगाउन मिल्दैन। त्यही अनि यो वान टाइम हो, यसलाई थ्रो गर्नु पर्यो। अब यसरी चाहिँ पब्लिक सबैले लगाउन चाहिँ अहिले यो हुँदैन र जरुरी पनि छैन आजको दिनमा। त्यसैले कपडाको मास्क सबैजनाले लगाउँदाखेरि यो चाहिँ कपडाको साधारण मास्क जुन 2 लेयरले बनेको हुन्छ, कम्तीमा 2 लेयर हुनु पर्यो, अनि यसले चाहिँ हामी मास्क लगाउन सक्छौँ र यो मास्कले पनि राम्रै प्रोटेक्सन दिन्छ। सर्जिकल मास्क जतिको प्रोटेक्सन दिँदैन। मैले अध्ययन गरेँ यसको बारेमा, कम्पेरिजन स्टडिजहरू भएको रहेछ। त यसले चाहिँ तर जेनरल पपुलेसनलाई त्यति चाहिएको पनि छैन, सिम्पल प्रोटेक्सन भयो भने पनि हुने रहेछ। त्यसैले हामी यो मास्क यदि हामी घरबाट बाहिर गयौँ राम्ररी लगाएर घरमा आउने बित्तिकै के याद गर्नुपर्छ भने हामीले यसलाई समातेर मात्रै यसलाई खोल्ने हो। यसलाई यतातिर मानौ एकछिनको लागि कसैले खोकेको छ या वायुमण्डलबाट यो भागमा भाइरसहरू टच भएको छ भने यसलाई छुनु भएन। यसलाई ल्याएर हामीले तातो पानीमा डिटर्जेन्ट राखौँ र तातो पानीमा 10-15 मन तातो पानी, बोइलिङ जरुरी छैन, 10-15 मिनट त्यसमा रहन दिउँ, त्यसपछि सफा गरेर यसलाई घाममा राखौँ अनि यसपछि यसलाई फेरि प्रयोग गर्न सकिन्छ। र हामीले प्रयोग गर्दाखेरि धेरै पुरानो भएको छ भने त्यसले चाहिँ सङ्क्रमणलाई छिर्न दिन सक्छ। त्यसैले धेरै पुरानो मास्क यो कुरामा प्रभावकारी नहुन सक्छ। मास्क प्रयोग गर्छौँ भने जस्तै म हस्पिटल जान्छु, मास्क प्रयोग गरेको म गाडीमै राख्छु, म घरमा लाँदिनँ मास्क। त्यसैले बाहिर प्रयोग गरिने मास्क जुन बाहिर युज गर्नुहुन्छ त्यसलाई बाहिर नै राख्नुहोस्, बाहिर नै सफा गर्नुहोस् र बच्चाहरूबाट र त्यसलाई टाढा राख्नुहोस्। सो यति कुराहरू जरुरी रहेछ। मैले देखेँ धेरैजनाहरू कमेन्ट गर्नुहुन्छ कि मास्कको बारेमा कि लगाउन जरुरी छैन, यो कन्फ्युजनहरू नरहोस् भनेर मैले यो भिडियो तयार पारेको छु। तपाईँहरूलाई धेरै कुरा थाहा हुन सक्छ तर अरू मान्छेलाई थाहा नहोला, त्यसैले तपाईँ यो भिडियो अवश्य सेयर गरिदिनुहुन्छ भन्ने अनुरोध गर्छु। धन्यवाद, नमस्कार।